बाहुनले सुकुटी खाने अरे। ड्राइभर दाइ लैजाउ न मलाई।
नानीहरू हुन्, सब्सक्राइब गर ल।
हातमा रुमाल कानमा फुल सिउरे आयो।
ला ला।
खोला बगिरहेको छ, खोला सिरसिरे।
यस्तो डेन्जर छ यहाँ फेरि लेउ लागेको बाटो। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu भ्लगमा। के छ हजुरको खबर? म त एकदमै ठिक छु साथीहरू। हजुर पनि सन्चै आरामै हुनु होला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। साथीहरू, आज चाहिँ म स्कुटरबाट भ्लग स्टार्ट गर्दैछु अनि म चाहिँ जान लागेको नजिकै, गाउँको नजिकै घुम्न जान लागेको साथीहरू। सो आजको दिन चाहिँ कसरी बित्छ हजुरहरूलाई पनि सँगसँगै डुलाउने हिँडाउने छु साथीहरू। सो let's see, सँगसँगै इन्जोय गर्नु होला है त। यो हो खरसालको जाने बाटो साथीहरू, जङ्गल अरुणखोलादेखि भित्री भाग हामी चाहिँ जाँदैछौँ दमा राईकोटे जलुके। सो साथीहरू इन्जोय गर्दै गर्नु होला। अहिले चाहिँ हामी खरसालको जङ्गलमा छौँ। अब थोरै एक किलोमिटर हिँडिसकेपछि हामी खरसाल पुग्छौँ। त्यसपछि दमा राईकोटे हुँदै जलुकेसम्मको यात्रा छ साथीहरू, इन्जोय गर्दै गर्नलाई त। हामी चाहिँ दमार आइपुग्यो साथीहरू। दमारको चौतारी यो चाहिँ। यहाँ शीतल ताप्न बस्छन् मान्छेहरू आनन्दले। अब यहाँ चाहिँ यतातिर बतासाको जाने बाटो, बतासा गोविन्द सर हिँड्दै हुनुहुन्छ। ला ला ला।
म पनि फेरि त
यो हो बतासाको पुल साथीहरू। यस्तो छ, दामी छ खोला। हेर्नु त खोला देख्न सक्नुहुन्छ, बहुत दामी छ साथीहरू, बहुत दामी।
पानी पुरा।
यो खोला पहिला कम्ता दुःख गरे तरियो आमामामा बर्खामा। यो पुल नहुँदाखेरि कम्ता दुःख पाइयो।
स्कुल ल्याएर।
स्कुटी त पारेर आउने, खुट्टाले हिँडेर आउने।
यता कहाँ उठाउँछ पैसा?
ऊ त्यहीँ बतासा, ऊ त्यहीँ बतासा।
हँ?
तिर्छाउ छ साथीहरू।
यता देखा न,
खोला नाला भिर पखेरामा हामी घुम्न जाँदैछौँ। मुखिया ढुङ्गा साथीहरू, यहाँ चाहिँ एकदमै यो मुखिया ढुङ्गा भन्ने चाहिँ यो हो, एकदमै प्रचलित। यहाँ सानो झर्ना पनि छ। यस्तो डेन्जर छ यहाँ फेरि लेउ लागेको बाटो।
ए।
ओइ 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 ओइ, त्यही माथि चक्का ऊ छ। प्रचलित ढुङ्गा यहाँको मुखिया ढुङ्गा भन्ने साथीहरू। यहाँ चाहिँ मान्छेहरू भिड लाग्छ। सुटिङ पनि भएको थियो अस्ति नै त, सुटिङ पनि गर्न आउँछन् यहाँ यो मुखिया ढुङ्गामा।
होइन।
राईकोटे चार घरि राईकोटे आउनु लाग्यो। अब हामी चाहिँ बाख्रा हेर्दै जानु, बाख्रा खसी, बाख्राको बच्चा।
अनि त्यता पर्खिन्थ्यो, हराउँछ।
त्यो हराउँछ र।
उसलाई अन्त धेरै टाइम छ है, हजुर उहाँ होइन र, उहाँ होइन र उहाँ।
ल साथीहरू, हामी चाहिँ राईकोटे कटेर अब यहाँ उकालो लागिसक्यौँ। यहाँको नजारा चाहिँ यस्तो छ। यो पारी चाहिँ हुप्सीकोट जाने बाटो हो साथीहरू। यो खोला पार गरेर कुइरा यहाँ तल चाहिँ यस्तो खोला छ। सिन चाहिँ दामी छ साथीहरू, दामी हरियाली भएको नि त पुरै जतासुकै। यस्तो छ। हामी जलुके भन्ने ठाउँमा आइपुग्यो साथीहरू, जलुके। जलुके।
त्यता त पिच भयो जस्तो, अहिले कहाँ पिच भयो त्यहाँ? कहाँनिर हो जलुके?
यही जो नि जलुके।
मध्यबिन्दु नगरपालिका भवन।
जलुके आइपुग्यो साथी। अब हामी जलुके, हाम्रो डेस्टिनेसन भनेको यही जलुके हो। ल साथीहरू, हामी चाहिँ जलुके आइपुग्यो, जलुकेको पुल आइपुग्यो। अब हामी चाहिँ एकछिन यहाँ फोटो सोटो खिच्छौँ, भिडियो बनाउँछौँ, डुल्छौँ, हिँड्छौँ, खाजासाजा खान्छौँ, त्यसपछि जान्छौँ साथीहरू। यहाँको नजरा चाहिँ यस्तो छ, खोला बगिरहेको छ, खोला सिरसिरे हावामा। त्यसो गोविन्द भट्टराई फोटो लिँदै हुनुहुन्छ, प्रकृतिसँग रमाउँदै हुनुहुन्छ। हेलो गोविन्द सर, के छ हालखबर? के गर्दै हुनुहुन्छ? कस्तो लागिरहेको त नि जलुके पुलमा आएर? रमाइलो छ नि? यस्तो इन्जोय छ प्रकृतिसँग साथीहरू। त्यहाँ चाहिँ झुलुङ्गे पुल पनि छ साथीहरू। हामी चाहिँ यहाँ पुलमा मजाले टिकटक सिकटक बनाउँदैछौँ, भिडियो बनाउँदैछौँ। अब यहाँ एकछिन इन्जोय गर्नुपर्ने हुन्छ। अब यो झुलुङ्गे पुलतिर जान्छौँ एकछिन। दिन पनि यस्तो दामी भइरह, न घाम लाहा न पानी पर्या, दामी भइरहेको साथीहरू। सो कस्तो लाग्छ, इन्जोय गर्दै गर्नुहोला। यहाँ चाहिँ होटेल रेस्टुरेन्ट खोलेको रहेछ। साथीहरू, यो चाहिँ झुलुङ्गे पुल हो। झुलुङ्गे पुलबाट देखिने नजरा यस्तो छ। म चाहिँ यहाँ बसिरहेको छु, थकाइ लागेर घाममा पुलमा बसिरहेको छु। दुईजना चाहिँ पुग्नु भएको छ। चाहिँ नजरा यस्तो छ। कोही मिल गया, कोही मिल गया, ला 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 ले। अब चाहिँ खोलातिर जान लाग्दैछौँ साथीहरू। हामी चाहिँ अगाडि अगाडि भट्टराई हिँड्नु भएको छ, पछि पछि म छु, मेरोभन्दा पछि मेरो एकमात्र शाक्य पोइ हुनुहुन्छ।
यस्तो यस्तो तालले त झन् भिडियो भाइरल हुन्छ।
हामी चाहिँ खोलामा बगरमा भिडियो बनाउन जाँदैछौँ। घाम पनि नभनेर गर्मी पनि नभनेर हिँडिरहेको छौँ साथीहरू। माया चाहिँ अवश्य गरिदिनु होला भन्ने आशा छ साथीहरू। सो ल है, इन्जोय गरौँ गरौँ।
यहाँ त डुबाउँछ यार।
अलि पानी खेतालो भएको ठाउँमा जाउँ न।
त्यही ठाउँ कोही आउँदैन यहाँ।
ए के छु फुल डर छै काँडाको तिम्रो नसम्झ टाढा।
ल
पानी साथीहरू, यस्तो मजा चिसो पानी छ यहाँ।
ओइ त्यहाँ घुमाउलाई धेरै गहिरोमा नजाऊ है, हान्छ यार।
मजा आउँछ साथीहरू यो पानी। भिडियो खिच्दाखेरि फोटो खिच्दा एउटा छोराको त्यही पछाडि क्यामेराको देखाए।
यहाँबाट भिरतिर बहुत जान्छ।
कसरी?
पानी खेल्ने हो साथीहरू, पानी। हामी चाहिँ बतासाको खोलामा इन्जोय गरिरहेछौँ साथीहरू। हजुरहरू पनि इन्जोय गर्ने भए आउनु होला।
ओ Govind sir, hello hi.
ढुङ्गा देखेँ मैले। देखा।
ढुङ्गा भेटिएन।
ए त्यो फोहोर फोहोर।
ल साथीहरू, हामी चाहिँ खोलामा मजाले भिडियो बनायौँ, सब भिजेर यस्तो भयो भिजेर। अब
होइन अहिले फकाउनु जाने।
भिडियो सिडियो बनायो, टिकटक बनाइयो, नाचियो। अब चाहिँ लाग्यो माथितिर। कहाँ गएको र? यताबाट हिँड्नु। पिठा लाग्यो मस्त। अब पानी पिउनु ल। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरे। नाच्नु न। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरे। आयो ओइ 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 ओइ। ल बतासा डाँडामा आएको कति साह्रै रमाइलो भएको, बल्ल पर्यो निर्माया माकुरी जाल। आयो ल ठिक छ, यतिको इन्जोय चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू घुम्न आएपछि। त्यही हो, घुम्न आएपछि यतिको इन्जोय चाहिँ गर्नुपर्ने हुन्छ। अब चाहिँ खोलाबाट उत्रियौँ हामी साथीहरू। पोहोर चाहिँ हामी यहीँ पिकनिक खान आएको थियो, गाडी फसेर घ्वाइँ घ्वाइँ गाडी धकल्न परेको थियो।
ए अँ, भिडियो हिजो छ नि पहिला।
देख्नु भएको थियो नि त, फेसबुकमा हालेको थिएँ नि मैले यहीँको भिडियो।
अँ।
ल यिनी चाहिँ मेरी बेलानीका नानीहरू हुन्, सब्सक्राइब गर ल, गोर्खाली अनु भ्लग। ल हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ साथीहरू।
मोस्टली।
मछली कहाँ छ? मछली ए
ओ यहाँ त पालेको, ल पालेको माछा रहेछ है गाइज।
माछा पाले रहेछ।
Oh my god.
र साथीहरू हामी चाहिँ अब बतास जलुकेबाट निस्किन्छौँ। अब एकैचोटि बतासातिर गएर रोक्छौँ होला, बतासा गएर खाजा खान्छौँ, माछा खाने प्लान छ। सो अब हामी चाहिँ जलुकेबाट चाहिँ निस्किन्छौँ।
So bye bye.
यहाँ ड्राइभरहरू, यहाँ दुईजना ड्राइभरहरू हुनुहुन्छ।
चालक भन्न यार।
ड्राइभर दाइ लैजाउ न मलाई पोखरा सहर घुम्नलाई। ल ठिक छ। यहाँ चाहिँ खोला कस्तो राम्रो छ साथीहरू, हेर्नु। ओ my God. अनि यहाँ झर्ना पनि छ, सानो झर्ना पनि छ। झर्नामा चाहिँ एउटा फोटो खिच्नुपर्ने हुन्छ। चस्मा फेरि दुईटा दुईटा चस्मा लगाएको छ, एउटा टाउकोमा एउटा आँखामा चस्मा। खिचिदिउँ त पछाडिबाट। झरनाको चिसो पानी मैचङ खोला परी ताल पर्यो,
Set set set.
साथीहरू हामी चाहिँ अब बतासा आएर अब खाजा खान लाग्छौँ। खाजा अर्डर गरेछौँ, सुकुटी माछा। अनि अब खाजा साजा एकछिन यहाँ खाएर त्यसपछि लाग्छौँ।
एक हात माछा त भाउजू पार्सल पनि त गर्नु पर्यो।
हाँ के अरे?
एक हात माछा त पार्सल पनि त गर्नु पर्यो।
एक हाफ माछा के अरे?
पार्सल घर
पार्सल? ए
घर अरे, घर लाने।
अहिले भनौँला नि।
है।
कस्तो दामी आहा साथीहरू, हाम्रो चाहिँ माछा आयो माछा। अब सुकुटी पनि आउँछ एकछिनमा। बाहुनले सुकुटी खाने अरे।
बङ्गुर चाहिँ छोडिदिएँ।
अब चिउरासँग ट्याङ्ग खानुपर्ने हुन्छ।
बङ्गुर खान भएन
ल फर्स्ट बाइट लिइहालौँ।
भाउजू, बङ्गुर खान भएन,
बङ्गुर खान नि हुन्छ, खायो।
मैले भएन कि पाप लाग्यो।
म चाहिँ
ल्या मैले हुँदैछ अरे।
हराम हो के।
हाम्रो सुकुटी पनि आयो है साथीहरू। सुकुटी सुकुटी भैँसीको सुकुटी बाहुनले खान्छ। अब एउटा चाहिहालौँ सुकुटी।
त्यही भएर महँगो भयो।
बाहुनले नखाने भने चाहिँ के लेखेको छ भने के कस्तो
कुन शास्त्रमा छ?
शास्त्रमै छैन।
के
हुँदैछ कि
ल साथीहरू, हामी त टन्न सुकुटी र माछा खाइयो बतासा आएर। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। हाम्रो गाडी यहाँ छ, यहाँको नजारा यस्तो छ। तपाईँहरू पनि माछा सुकुटी खानुभयो आउनुहोस् है, यहाँ टन्न मिठो मिठो पाइन्छ, सस्तो पनि छ। तिनजनाले 1600-1700 खाइयो साथीहरू माछा र मासु। अब चाहिँ गइयो घरतिर, लाग्यो घरतिर। दामी सिन छ साथीहरू, हरियाली हरियाली हरियाली